नमस्कार, स्वागत गरेँ यहाँलाई कार्यवाहक सभापतिज्यू।
नमस्कार नमस्कार।
उहाँको राजीनामा आयो सन्तोष परियारको, तपाईँहरूलाई चाहिँ यसले कतिको क्षति भयो भन्ने लागेको छ? उहाँ नयाँ समूहमा गइसक्नु भएको छ, अब त्यहीँ बस्ने हो अथवा फेरि अन्त जाने हो त्यो चाहिँ बाँकी नै छ।
सन्तोष परियारको राजीनामा आज प्राप्त भएको छ। मैले हेर्न पनि भएको छैन।
ए
त्यसपछि त्यो हेरेर अब त्यसलाई त्यसको प्रक्रिया अगाडि के गर्ने भन्ने बाँकी नै छ। धन्यवाद।
भनेको स्वीकृत पनि भएको छैन, स्वीकृत हुनै बाँकी छ।
छैन, बाँकी छ।
दर्शकवृन्द, रास्वपा महामन्त्री कविन्द्र बुर्लाकोटी हामीसँग हुनुहुन्छ। उहाँसँग हामी विशेष गरेर सन्तोष परियारले रास्वपा परित्याग गरिसकेपछिको रास्वपाको आधिकारिक धारणा के हो त्यो जान्ने प्रयत्न गर्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई महामन्त्रीज्यू।
हस्, धन्यवाद छ।
पूर्व प्रमुख सचेतक हुनुहुन्छ, सचिवालय सदस्य हुनुहुन्छ सन्तोष परियारले पार्टी छाड्नुभयो, लगातार एकपछि अर्को सुमनाले छाड्नुभयो, उहाँले छाड्नुभयो, पूर्व महामन्त्रीको त अब त्यो पुरानै भइसक्यो होइन। यो छाड्ने क्रम पनि जारी छ, आउने क्रम नि जारी छ। तपाईँहरूले चाहिँ नि कसरी लिनु भएको छ यसलाई?
एउटा त हामीले पार्टी यो मुलुकको भविष्य कोर्नको लागि बनाएको हो। यो मुलुकका समस्याहरू के छन् त्यसलाई राम्रोसँग केलाउने, यो मुलुकको समस्या समाधान गर्ने। त्यसमा अब अहिले उठिराखेको कुरा, यो भ्रष्टाचारको कुरा, व्यथितिको कुरा, अन्यायको कुरा, विभेदका कुराहरू, असमानताका कुराहरू, यो सबैलाई चिरेर चाहिँ एउटा समृद्ध मुलुक बनाउने भन्ने एउटा सपना बोकेर हामी पार्टी खोलेको हो। त्यसमा सबै जोडिनुभएका साथीहरू त्यही सपनामा जोडिएको साथीहरू हो। हामी त्यसमा काम पनि गरिराखेका थियौँ। पछिल्लो समय जेनजी आन्दोलन पश्चात चाहिँ हामीले विभिन्न विचारहरूलाई छलफल परामर्श गरेर एउटै दिशामा लिएर जानको लागि हामीले विस्तारित बैठक पनि गऱ्यौँ। केन्द्रीय समितिको विस्तारित बैठक पनि चितवनमा 2 दिन गऱ्यौँ।
हो,
त्यसमा धेरै कुराहरू समेटेर छलफलहरू गरियो र त्यसबाट पार्टीलाई यो दिशामा लिएर जाने भन्ने एउटा दिशानिर्देश पनि भयो। त्यस पछाडि फर्किसके पछाडि चाहिँ फेरि पार्टीको एकजना सदस्य
सन्तोष परियार
सन्तोष परियारजीले आज दिउँसो मलाई राजीनामा पत्र पठाउनु भयो मेल गरेर।
मेल गरेर
अब त्यसमा लेख्नु भएको थियो, हामीले यो बनाउने सन्दर्भमा कामहरू सँगै गऱ्यौँ, अब कति चिजहरू हासिल गर्न सकियो, कति चिजहरू हासिल गर्ने क्रममै थियौँ। अब अहिले यो जेनजी आन्दोलन पछाडि चाहिँ एउटा अभियानमा म लाग्ने भन्ने चाहिँ एउटा विचारमा पुगेको कारणले मैले राजीनामा दिएको छु भनेर चाहिँ लेख्नुभयो। अब त्यो पछाडि मैले फोन गर्न त्यो अनि मलाई फोन पनि गर्नुभएको थियो। अनि मैले त्यो राजीनामा पत्र हेरिसके पछाडि चाहिँ उहाँलाई एकचोटि फोन गर्छु भनेर गर्न खोज्दाखेरि उहाँको मोबाइल स्विच अफ रहेछ। त्यसको केही क्षणमा उहाँले चाहिँ केही अरू पुराना राजनीतिक दलका चाहिँ नेताहरूसँग बसेर हस्ताक्षर गरेको मैले भिडियोहरू पनि देखेँ।
डाक्टर बाबुराम भट्टराई होइन, प्रभाकर,
हजुर, केही पुरानो विशेष गरी माओवादी पृष्ठभूमिका नेताहरूसँग बसेर हस्ताक्षर गरेको मैले एउटा भिडियो पनि देखेँ।
जनार्दन शर्मा र बाबुराम
र त्यो भिडियो देखिसके पछाडि चाहिँ अब फेरि फोन धेरै गरिराख्नु पनि त्यति उपयुक्त भएन। उहाँले फोन स्विच अफै गरेर बस्नु भएको छ भनेपछि भनेर मैले त्यसपछि फोन चाहिँ गरिनँ।
भनेको पुग्नुपर्ने ठाउँमा पुगिसक्नुभयो भन्ने लाग्यो।
अब लगभग लगभग उहाँले हस्ताक्षरै गरिसकेका देखे पछाडि मैले त्यसमा धेरै अब यो संवाद छलफल गर्ने मेरो अब एउटा नजिकको साथी पनि भएको हिसाबले सन्तोष परियारजीलाई पार्टीमा लिएर आउने सन्दर्भमा मैले नै संवाद गरेर मैले लिएर आएको, तपाईँ जस्तो साथीहरू आउनुपर्छ भनेर हामीले धेरै साथीहरू लिएर आएका छौँ। त्यसरी संवाद गरेर होइन, अब धेरै साथीहरू लिएर आएका छौँ। त्यो धेरै साथीहरू लिएर आउने सन्दर्भमा उहाँसँग अझै धेरै कुराकानी पनि भएको थियो। अब उहाँ पार्टीमा आएर सांसद हुनुभयो, प्रमुख सचेतक हुनुभयो, अहिले पार्टीको धेरै महत्त्वपूर्ण एउटा जिम्मेवारीको कामहरू गरिरहेछौँ। यो संविधान परिमार्जनको कार्यदल बनाएका छौँ, त्यसको पनि संयोजक उहाँ हुनुहुन्थ्यो। यो कामहरू गर्ने सन्दर्भमै फेरि के लाग्यो उहाँको मनमा होइन, यो जेनजी आन्दोलन पछाडि चाहिँ अब राजनीतिक उतार चढावहरू त भइराखेका छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टी आज पनि धेरै आकर्षणको पार्टी हामीले बनाइराखेका छौँ। धेरै बाहिर आन्दोलनरत पक्षहरू, समाजमा प्रतिष्ठित व्यक्तिहरू पार्टीमा जोडिने क्रम छ, संवादहरू चलिराखेको छ। हामीले त्यो सबै चिजलाई सम्हालेर लिएर गइराखेका छौँ। अब यो सबैजना मिलेर एउटा चाहिँ समावेशी पार्टी र यो मुलुकको समृद्धिको रेखा कोर्न सम्भव चाहिँ देखिएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी बनाउन कोसिस गर्दै गर्दाखेरि एकजना साथीले छोड्दाखेरि मलाई चाहिँ अलिकति दुःख लागेको छ। अब म व्यक्तिगत रूपमा चाहिँ मैलेको कतै ठेस पुर्याएँ कि भन्ने पनि मलाई लाग्यो, तर त्यस्तो त कहिल्यै पनि गरे जस्तो पनि लागेन होइन। मैले आफूले आफैलाई समीक्षा गर्दाखेरि पार्टीमा अरू नेताहरूले पनि हामी बैठक त अस्ति पनि बसिराखेकै थियौँ होइन। हिजो छाडी अस्तिको बैठकमा उहाँले म बैठकमा आउन सक्दिनँ कविन्द्र सर, मेरो अलिकति काम परेको छ भनेर मलाई नै खबर गर्नुभएको थियो। अनि अब यो सबै कुरो ठिकठाक भइराख्दाखेरि उहाँले अचानक चाहिँ पार्टी छोडेको कुराले अब भनौँ न त्यति खुसी हुने कुरा त भएन।
तपाईँले मैसँग रिसाउनु भयो कि भन्ने लाग्यो भनेर तपाईँले भन्नुभयो होइन, त्यो बाहेक त्यो त होइन भन्ने नै लाग्यो एकछिनमा भन्नुभयो होइन।
तर भन्ने अब आफ्नो कहिलेकाहीँ हो हो हो।
तर कारण के हुनसक्छ जस्तो लागेको छ तपाईँलाई? पार्टीप्रति कसैप्रति कुनै नेताप्रति असन्तुष्टि उहाँले चाहिँ आफैले चाहिँ व्यक्त गर्नुभएको छ कि जेनजीको भावना अनुरूप पछिल्लो परिवर्तन अनुरूपको पार्टी बनाउन सकिएन, त्यसमा म आफ्नो भागको जिम्मेवारी म पनि लिन्छु भन्ने कुरा पनि उहाँले भन्नु
मलाई चाहिँ के लाग्छ भने हो होइन, मलाई चाहिँ होइन, यो त यो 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 म मेरो उमेर जति भयो त्यति समयसम्म यो पार्टी यो देश चाहिँ लथालिङ्ग हुनुमा त मेरो पनि त कति कति अंश त होला। म पार्टीमा बसेर या मुलुकको चाहिँ कार्यकारी पोजिसनमा नबसेको भए पनि त्यो त होला, मेरो पनि पत्रकार साथीहरूको पनि होला, अरू आम नागरिकको पनि होला, सबैको होला होइन।
नै उहाँले लेख्नु भएको छ जेनजीको भावना अनुरूप पार्टीलाई चलाउन सकिएन भनेर भन्नुभएको छ।
अब यो अहिलेको हिसाबले चाहिँ यो पार्टी निर्माणको चरणमा हामी असाध्यै महत्त्वपूर्ण क्षणमा थियौँ र उहाँले पार्टीभित्र प्रस्तावहरू लिएर आएर छलफल गरेर यसरी गरौँ भन्ने ठाउँमै हुनुहुन्थ्यो उहाँ। त्यो ठाउँमै हुँदाखेरि मेरो चाहिँ अनुरोध के भने चाहिँ त्यो ठाउँमै भएका साथीहरूले त प्रस्ताव लिएर आएर छलफल गरेर पार्टीलाई अगाडि बढाउने दिशामै कार्य गर्नुपर्नेमा उहाँले किन गर्नु भएन होला भन्ने मलाई अलिअलि किन गर्नु भएन होला त्यो ठाउँमै बस्दै गर्दाखेरि सच्य होइन थिएन, उहाँको चाहिँ थिएन, त्यस्तो थिएन, उहाँको चाहिँ त्यस्तो ठोस प्रस्तावहरू आएको थिएन।
केही त आयो होला नि, यसरी जाउँ, यसरी पार्टी चलाउँ, यसरी चल्दैन भन्ने कुरा केही।
सचिवालयको बैठकमा केन्द्रीय समितिमा पनि उहाँको ठोस प्रस्तावहरू आएको थिएन। भलै अरू साथीहरूको प्रस्तावहरू आएर हामीले छलफल गरेको अवस्था थियो, त्यो आएको अवस्था थिएन। अब यसलाई चाहिँ मैले के बुझ्छु भने यो आन्दोलन पश्चातको कुनै पनि मुलुकमा आन्दोलन पश्चात राजनीतिक तरलताहरू हुन्छ होइन। त्यो राजनीतिक तरलताहरू हुँदै गर्दाखेरिको मान्छेको आफ्नो सोचहरू, विचारहरू, समूहहरू कहिलेकाहीँ फरक निर्धारणहरू पनि हुन सक्छन्। मैले यसलाई चाहिँ सहज रूपमा लिएको स्वीकारेको त्यस्तो होइन। यो चाहिँ अवस्था आउनुमा हामीले पनि केही समीक्षा गर्नुपर्छ नि, समीक्षा गरेर जाने भन्ने विषयमा केन्द्रीय तहमा हामी सल्लाह पनि गरेका छौँ। त्यस्तो केही छ भने गर्नुपर्छ भन्ने हिसाबमा सल्लाह पनि गरेका छौँ र एउटा आश्वस्त के पार्छौँ भने
ए भनेको एकपछि अर्को नेता कसरी निस्किँदैछन् भन्ने कुरामा पार्टीको केही कमी कमजोरी हो कि नेतृत्वको कमी कमजोरी हो कि भनेर नेतृत्वमै हुनुहुन्छ त त्यो समीक्षा गर्ने भन्ने कुरो छ।
होइन, नेतृत्व त नेतृत्वमै बसेका साथीहरू हुँदाखेरि त नेतृत्व होइन। अब यो अरू अरू पार्टीहरूमा चाहिँ के देखिन्छ भने त्यहाँ प्रस्तावहरू लिएर गएर होइन चाहिँ ठुला विमतिहरू भइसके पछाडि त्यो विमति सार्वजनिक भइसके पछाडि अनि त्यस्तो देखिन्छ। अब हामी कहाँ चाहिँ त्यो नहुँदै गर्दाखेरि चाहिँ यो कहिलेकाहीँ चाहिँ आकर्षणहरू अन्त कतै देखिँदाखेरिको पनि हुनसक्छ। अब यसलाई चाहिँ के भने अब एउटा समीक्षा चाहिँ के हो भने समीक्षा र मेरो अब मिडिया मार्फत चाहिँ मेरो चाहिँ आम चाहिँ साथी शुभेच्छुकहरूमा पनि कुरा के भने हामीले जुन हिसाबको पार्टी निर्माणको एउटा तयारी गरेर काम गरिराखेका छौँ, सङ्गठनको दृष्टिकोणमा हामी देशव्यापी रूपमा छरिएका छौँ, साथीहरू जोड्ने क्रम अघि यहाँले पृष्ठभूमिमा भनिहाल्नुभयो, हामीले ठुल्ठुला चाहिँ समूहहरूसँग संवादहरू गरिराखेका छौँ।
समीक्षाको कुरो गर्नुभयो नि तपाईँले, के को समीक्षा गर्ने त? अन्त आकर्षण हो भने त समीक्षा गर्नै परेन तपाईँहरूले।
आजकै मितिमा पनि तपाईँको चाहिँ चारवटा ठुल्ठुला संवादहरू भएका छन् होइन। त्यो चाहिँ एउटा उत्साहजनक कुराहरू छ। त्यो कारणले पार्टीलाई त्यो अब यस्तो हुन्छ, यो खुलाइसकेपछि त उहाँहरू फेरि भोलिपल्ट संवादमै आउनुहुन्न, त्यो हामी गर्न सक्दैनौँ, किनभने यसको आफैमा एउटा गोपनीयता हुने स्वाभाविकै पनि कुरा हो।
खुलाइदिनुहोस् न को कोसँग ठुला ठुला संवादहरू।
जुन दिन टुङ्गिन्छ त्यो दिन त हामी फेरि गरौँला नि त।
तर फेरि जुन दिन टुङ्गिन्छ भन्दै हुनुहुन्थ्यो कुलमान घिसिङहरूसँगको संवाद, उहाँले दल खोलिसक्नु भएको छ होइन, बालेनको टिमसँग पनि संवाद भन्ने थियो, त्यो अर्कै तयारीमा भन्ने छ, यी कुराहरू छन् नि त।
यो यस्तो हुन्छ। अब राजनीतिमा ध्रुवीकरणहरू भइरहेछन् होइन, अब एकाकार हुने अथवा छुट्टिने कुराहरू पनि भइरहेछन्।
हो,
यसलाई चाहिँ कसरी लिनुपर्छ भने यो समयले र परिस्थितिले यो चिजहरू सिर्जना गर्छ। यो सबै चाहिँ अहिलेको सम्भावनाहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी धेरै नजिक छ र सबै सम्भावनाहरू छलफल गरिराखेको छ।
भनेको अहिले पनि कुलमान घिसिङ र बालेनको टिमसँग नि संवाद छ तपाईँहरूको?
मैले समूह तोकेर मैले भनिनँ, हामी अहिलेको परिवर्तनका पक्षधरहरू अधिकांश सबैसँग संवादमै छौँ। यो नोबडी नोज कि अब कति बखत चाहिँ यहाँबाट साथीहरू गएर कहीँ कुनै समूहमा जोडिनु भएको छ नि, त्यो समूह पनि फेरि यतै जोडिने सम्भावना पनि साथसाथै हुन्छ।
ए भनेको अन्त जानु भएकोहरू भनेको सुमनाहरू नै फर्किने सम्भावना छ।
यो सबै सम्भावनाहरू खुल्ला छ, हामी काम गरिरहेको होइन। मैले अघि भने नि यो म व्यक्ति या समूहको नाम चाहिँ अहिले म लिन सक्दिनँ, तर त्यो सम्भावना त्यो मैले किन यो मैले फेरि आश्वस्त पार्न मात्रै भनेको होइन। हामीले एउटा त्याग गरेर पार्टी यो ठाउँसम्म निर्माण गरेको र यसमा चाहिँ 12 लाख मतदाताको चाहिँ प्रत्यक्ष र अरू कैयन लाख, अब 40 लाखको त हस्ताक्षरै छ होइन, बाँकी चाहिँ 38 लाखहरूको चाहिँ अप्रत्यक्ष सहयोग पनि छ, मिडियाको साथीहरूको सहयोग छ, आम नागरिकका चाहिँ व्यक्तिहरूको सहयोग छ, धेरै मान्छेहरूको सहयोगले यो पार्टी निर्माण भएर यहाँसम्म लिएर आएका छौँ।
र यो निर्माण भएको यो जुन एउटा मेहनतपूर्वक हामीले लिएर आएको छौँ, यसलाई खेर जान हुँदैन, दिन हुँदैन भन्ने सबैको मत छ।
साँच्ची मुकुल ढकालसँग पनि संवाद हो?
यो धेरै परको कुरा गर्नुभयो, त्यो कारणले गर्दाखेरि अब त्यहाँ छैन।
परको होइन, त्यहाँ चाहिँ छैन, त्यहाँ छैन।
विशेष गरी अब
ल अब यो एउटा चाहिँ कतिको क्षति भयो भन्ने लागेको छ। तपाईँले भन्नुभयो म सन्तोष परियार जाँदै गर्दाखेरि म आफैले मेहनत गरेर उहाँसँग संवाद गरेर पार्टीमा भित्र्याएको हो भनेर तपाईँले भन्नुभयो। विभिन्न नेताहरूले विभिन्न व्यक्तिसँग पहल गरे होला होइन, त्यो भयो होला। त उहाँ जाँदै गर्दा कतिको क्षति भयो भन्ने लाग्छ तपाईँलाई? प्रमुख सचेतक भइसकेका मान्छे हो, संसदीय अनुभव सँगालिसकेका मान्छे हो होइन,
यो चाहिँ के भन्छ भने यो शास्त्रले, हाम्रो चाहिँ संस्कृतिले पनि चाहिँ त्यस्तो क्षतिहरू चाहिँ धेरै तपाईँले नापजाप गरिराख्नु हुँदैन, अगाडिको बाटोहरू राम्रोसँग तयार गर्नुपर्छ, तय गर्नुपर्छ भन्छ। म
भनेको नोक्सानभन्दा सम्भावना बढी हेर्ने,
सम्भावना बढी हेर्नु पर्यो, हामी नोक्सानमै धेरै अल्झिएर चाहिँ आफ्नो समयहरू व्यतीत गर्नु हुँदैन, हामी अगाडिको बाटोहरू तयार गर्नुपर्छ भन्नेमा छौँ।
तैपनि हेर्दा कत्रो नोक्सान हो भन्ने लागेको छ।
होइन, हामीले हेर्दाखेरि चाहिँ के हो भने केन्द्रीय समितिमा छलफल गर्ने, सचिवालयमा छलफल गर्ने, नेताहरूमा छलफल गर्ने र भोलिका दिनहरूमा चाहिँ हुन सक्ने सम्भाव्य कमजोरीहरूलाई चाहिँ कम गर्दै जाने हो। होइन, संसारमा एउटा मात्रै व्यक्ति, एउटा मात्रै पार्टीले सबैलाई समेट्ने अवस्था थियो भने त त्यो देशमा एकदलीय नै भइहाल्थ्यो, बहुदलीय किन भन्नु पर्थ्यो र? त्यो सम्भावना किन विचार हो नि त, तपाईँको र मेरो विचार फरक हुन्छ होइन, अर्को साथीको मेरो विचार फरक हुन्छ। त्यो विचार फरक हुने भएको कारणले हामीले यसलाई चाहिँ पार्टी भनेकै विचारमा आधारित हुने हो। त्यो कारणले सम्भावनाको दृष्टिकोणबाट हामी अगाडि बढ्नुपर्छ र विचारमा क्षयीकरण आउन दिन हुँदैन।
जाँदै अन्तिममा जस्तो रास्वपा छाडेर गएकाहरूसँग पनि हामी संवादमा छौँ, उहाँहरू हामीसँगै जोडिएमा अनौठो मान्नुपर्ने छैन भन्ने जुन कुरा तपाईँले गर्नुभयो, यो सम्भावना, यो सम्भावनाको ढोका सन्तोष परियारका लागि चाहिँ खुला छ कि उहाँ चाहिँ अब अन्त गइसक्नुभयो भइहाल्यो भन्ने छ, के चाहिँ छ? जस्तो तपाईँले भन्नुभयो म फोन गर्न खोजेको थिएँ, सिग्नेचर देखेपछि मैले त्यो भिडियो देखेपछि मैले गरिनँ।
यो चाहिँ यस्तो छ होइन, फोन गरेको पनि थिएँ, फोन अफ आयो, फोन अफ आइसके पछाडि त्यसको एकछिन पछाडि मैले भिडियो देखेपछि अनि मैले फोन पनि अफ आयो, मैले भिडियो पनि देखेँ भनेर भने।
ए
एउटा के हुन्छ भने यो अनुशासनात्मक कारवाही भएको चाहिँ एउटा पक्ष हुन्छ, त्यस पछाडि स्वेच्छाले विचारको हिसाबले चाहिँ अर्को पक्ष हुन्छ।
ए
त्यो कारणले हामीले एउटै डालोमा पार्टी छोडेको अथवा छोडाइएकोहरूलाई हामीले एउटै डालोमा राखेर हेर्दैनौँ।
कारबाही गरिएकाहरूसँग चाहिँ संवाद हुन्छ।
कारवाही गरिएकाहरूसँग चाहिँ फरक हो, विचारको आधारले छोडेका साथीहरू चाहिँ फेरि विचार माझेर फेरि एक ठाउँमा आउन पनि सकिन्छ। यो चाहिँ तपाईँको के हुन्छ भने पुरानो चाहिँ यो तामाको गाग्रीलाई त्यो के उजिल्याउने भन्छ होइन, उजिल्याएर बनाएर फेरि अगाडि बढाउन सकिन्छ।
कार्यवाहक सभापतिले राजीनामा त आयो, आएको थाहा छ, अध्ययन चाहिँ गरेको छैन, मैले गर्न भ्याएको छैन, स्वीकृत भएको छैन भन्नुभयो, स्वीकृत भएकै छैन अहिलेसम्म?
यस्तो हुन्छ। यो चाहिँ पोलिटिक्समा चाहिँ राजीनामाहरू विचारमा टेकेर आएको कारणले गर्दाखेरि यो चाहिँ स्वीकृत हुने नहुने यसले खास तात्विक फरक पार्दैन।
म अलग भएँ भनेपछि सक्यो होइन?
यो चाहिँ विचारमा आधारित भएको कारणले गर्दा यसको अलिक फरक हुन्छ, अब कर्मचारीहरूमा फरक हुन्छ। त्यो भएर अब विचारको हिसाबले चाहिँ कसैले चाहिँ एक शब्दले होइन मात्रै पनि गर्न सक्छ, कसैले अलि लामो लेखेर पनि गर्न सक्छ, कसैले चाहिँ गाली गलौज गरेर पनि गर्न सक्छ, कसैले सम्मानपूर्वक पनि मैले छोडेँ है भन्न सक्छ। त्यो सबै चिजलाई राजनीतिले चाहिँ सम्मान गर्छ।
उहाँको चाहिँ कुन प्रकृतिमा पर्यो अहिले, कुन क्याटेगोरीमा राख्नु भएको छ तपाईँले?
होइन, उहाँले चाहिँ विचारको हिसाबले म एउटा अभियानतिर जानुपर्ने जस्तो लागेर म त्यता गएँ भन्ने त्यस्तो फिट भएन भनेर लेख्नु भएको छैन।
म यहाँ फिट भइनँ भन्नुभयो।
अहिलेसम्म फिट भइराखेको मान्छे हो नि त। हस्, thank you.
हस्, धन्यवाद तपाईँलाई धेरै धेरै।